जबरजस्तीको भाउजू नभने मलाई।
ल ल, चस्मा पो लगाइदिन्छु तेरो कुराले त। लु,
ल।
बुझ्नुभयो भने धन्यवाद, बुझ्नु भएन भने it's okay. वृन्दावनको हालत बेला मूर्ति त भत्काएछ। आज त शनिबार सबै बन्द रहेछ होइन, सरकारी के भन्छ मेडिकल चाहिँ बन्द रहेछ। कस्तो। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो आजको मेरो भिडियो ब्लग के को हो भनेर याद पाइसक्नु भएको छ होला अगाडिको हाइलाइट क्लिपबाट, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु है। सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सो त्यही छ, अब चाहिँ ढिलो नगरी म अगाडि बढ्छु। घरदेखि बाहिर निस्किनु पर्ने हो नि त, सो त्यही भएर चाहिँ छिटो छिटो गर्छु ल। अहिले भेटौँ है। अब चाहिँ म रेडी हुन्छु। सो म चाहिँ आज थोरै काम परेकोले दिदीसँग हस्पिटल जानुपर्ने छ नि त। सो त्यही हो, बिजी पनि यति बिजी हुन्छ कि आज चाहिँ ठ्याक्क नानीहरूको शनिबार पनि त्यही हो, आज ठ्याक्क नानीहरूको शनिबार पनि पऱ्यो अनि छुट्टी थियो, त्यही भएर घरदेखि बिहानै हिँड्दैछु। अनि मेरो घरमा चाहिँ पाइलो दिदी पनि हुनुहुन्छ नि त, अनि उहाँले खानाहरू बनाउने यताउति गर्नुभयो। म चाहिँ अब हिँड्न लागेको, कति समथिङ 8 बज्यो होला, अब भरे कति बेला आइन्छ, यस्तै छ के गर्ने। ल अब चाहिँ म रेडी हुन्छु ल। ठ्याक्क नानीहरूको शनिबार पनि पऱ्यो अनि छुट्टी थियो, त्यही भएर घरदेखि बिहानै हिँड्दैछु। अनि मेरो घरमा चाहिँ पाइलो दिदी पनि हुनुहुन्छ नि त, अनि उहाँले खानाहरू बनाउने यताउति गर्नुभयो। म चाहिँ अब हिँड्न लागेको, कति समथिङ 8 बज्यो होला, अब भरे कति बेला आइन्छ, यस्तै छ के गर्ने। ल अब चाहिँ म रेडी हुन्छु ल। यहाँ चाहिँ मेरो भाउजूले मलाई कपाल बाँडिदिँदै हुनुहुन्छ, सो thank you.
भाउजू नभने।
के भन्नु त?
म सिङ्गल मदर।
सिङ्गल मदर, त्यो मदर हुने चाहिँ मौका कहाँबाट पाइस्, त्यो पनि त तैँले भन्नु पर्यो नि त।
त्यो मौका मैले आफै भगवान्को योबाट दिएको।
ए ल ल रेलाई। अब होइन, म यस्तो मजाले भाउजू भनेर सम्मान गर्न चाहन्छु कि, तर उहाँ मान्नै हुँदैन,
Guys, no no, I am not भाउजू।
त्यही भएर म ओइ त भन्दैछु।
यसले मलाई उसको भाउजू बनाउने अरे क्या, नला भाउजू भाउजू भन्छ। जबरजस्तीको भाउजू नभने मलाई।
ल ल, चस्मा पो लगाइदिन्छु तेरो कुराले त। लु, चस्मा पो लगाइदिन्छु तेरो कुराले त। लु।
ल।
Oh my God! Wow!
अँ,
केटाकेटी जस्तै हरकत छ भन्छ होला हाम्रो भ्लग हेर्नेले पनि। यस्तो हो क्या, यो मुस्कान भनेको कति धेरै कुराहरू दबाएर निस्केको मुस्कान हुन्छ नि त, अमूल्य। अरूको लागि के कस्तो हुन्छ थाहा छैन, तर मेरो लागि विशेष
अब हाँस्नु चाहिँ आएन होइन, अँ चाहिँ आउँछ मलाई।
विशेष अमूल्य। यो चाहिँ हाँसो चाहिँ कसको भन्नु त, अँ गर्ने चाहिँ
मेरो मुटुको टुक्रा सामफुङ सोल्टी राजाको।
भ्लग त हेर्नुहुन्न होला, तैपनि भ्लग हेर्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला। हजुरको सम्झनामा उहाँले अँ गर्ने गर्नुभएको छ।
अनि परेन
सो त्यही हो क्या,
तरेलाहरूको लागि।
मान्छेको लाइफमा हरेक कुराहरू हुन्छ नि होइन, तर अब त्यसलाई म्यानेज गरेर एडजस्ट गरेर अघि बढ्नुपर्छ। हाँसो छँदैछ, आफू मनभित्रै छँदैछ, अरू कुराहरू बाहिर त सिर्फ मुस्कान मात्रै ल्याउने हो नि, सकिगयो नि।
म जिनाले बिनालाई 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 बिनाउँछ बिना लाउँछेस्।
बनाउँछु त, केक काटेको पनि बनाउँछु। यस्तो भाषा कसले बुझ्नुहुन्छ हुँदैन, उहाँले बोल्नुभएको जस्तो। बुझ्नुभयो भने धन्यवाद, बुझ्नु भएन भने it's okay. Hello sister, लगाइसकेको हौ, कपाल मात्रै बाटेको।
यत्रो बेरमा लुगा लगाइसकेको छैन।
लु म कपाल देखाइदेऊ न त।
राम्रो त छैन तर पनि जो मेरो कला आयो।
राम्रो छ नि, किन छैन, मेरो भाउजूले बाटिदिन्छ।
फेरि भाउजू भनिस्?
अब धेरै छैन भाउजू भन्नु, भनिराख्छु नि।
अँ, प्योर सोल्टिनी चाहिँ हो, फिक्स छ।
अनि म त के के पो गरिदिन्छु फेरि।
गोइङ। आम्मामा, अब कहाँ जानु,
नआउनु नि सक्छु बेचेर उतै।
कसलाई बेच्ने नि, कतिमा बेच्ने मलाई यो जिन्दगीको गोरेटोमा। ल है हामी चाहिँ हिँड्यौँ, भरे भेटौँ। यति साह्रो बाटोहरू पनि हिलो हिलो है, कचक्रा किची कचक्रा किची, कहिले बाटो बन्ने नै जान्दैन। कहाँ बिर्तामोड आइपुग्यो मैले, हेर्नु न बिर्तामोडको हालत बेला मूर्ति त भत्काएछ,
हेलो।
हेर्न सक्नुहुन्छ। लौ लौ, अब यहाँ के बनाउने होला है?
हेलो, हजुर नमस्कार।
आज त शनिबार सबै बन्द रहेछ होइन। अनि यहाँ मैले बोकेको छु यो जिन्दगीको भागदौडमा पनि यति धेरै व्यस्त, यति धेरै व्यस्त भएर सब्जीहरू पनि हल्का किन्दै आइपुग्यो है घर। आधा अधुरो काम, नाम चाहिँ फोन कन्ट्याक्टमा टिपाइराखेको छु। अनि आज चाहिँ सरकारी के भन्छ मेडिकल चाहिँ बन्द रहेछ। कस्तो यस्तो बिजी, यस्तो बिजी भागदौडमा, त्यही भएर पनि यति धेरै बिजी भयो कि के भन्छ आज शनिबारको दिन बन्द हुन्छ भन्ने पनि उयो क्या बिर्सिएर हिँडिएछ। अनि फेरि हामीले अलिक घरबाट फ्री हुने भनेकै शनिबारको दिन जस्तो लाग्छ, किनभने हेर्नु न अब अरू दिन त नानीहरू स्कुल जान्छ, नानीहरूलाई टाइम टेबलमा खाना बनाइदिनु पऱ्यो, टिफिन बनाइदिनु पऱ्यो, उनीहरू आउने बेलामा घरमा रहनु पऱ्यो, हरेक कुराहरू एउटा टाइम टेबलमा गर्नु पऱ्यो। त्यही भएर क्या कस्तो भुसुक्क भइहालेछ। अनि त्यही भएर आज चाहिँ भएन। फेरि भोलि चाहिँ दिदीहरू जानुहुन्छ होला, म चाहिँ भोलि फेरि कामै छ। म चाहिँ खासै अब मैले अघि पनि भनेँ नि त्यति साह्रो बाहिर निस्किरहन पाउँदिनँ, त्यही काममा मात्रै हो म निस्किने भनेको। हुनु त मैले भिडियोमा हरेक कुराहरू देखाउन त सकेको छैन, तर पनि बिस्तारै बिस्तारै म देखाउने प्रयास गर्छु। तर यस्तै छ, के गर्ने, आज चाहिँ काम जानु र आउनु मात्रै पर्यो। त्यही हो, अब घर फर्किँदैछौँ। आज त यस्तै छ, हिँडाइ डुलाइ मच्चियो। फेरि यता मेरो दिदीले के ल्याउँदै हुनुहुन्छ, दुईवटा टोटोलाको, उयो टोटोलाको बोट अरे कि, अनि यहाँ लिएर आउँदै हुनुहुन्छ। यहाँ उफ दाउरा पनि के गर्नु र गाह्रो छ हौ मलाई। अब चाहिँ यस्तै छ, आज चाहिँ काम पनि भएन। अब हामी चाहिँ लाग्दैछौँ फेरि गर्ने। हेर्नु न हाम्रो चिया बगान। आज चाहिँ शीतल हावा, घाम चाहिँ खासै लागेको छैन, शीतल हावा चलिरहेको छ। ल मेरो चाहिँ हात खाली छैन, अब अलिक हिँड्नै अप्ठ्यारो भयो, अहिले भरे भेटौँ है।
फोटो खिच्दै मलाई।
भनिहालेँ अघि पनि होइन, जानु आउनु मात्रै पऱ्यो। अनि घर पनि आइपुगेको छ। गरम यस्तो छ झापातिर, खै बिहान बेलुका पानी पर्छ, दिउँसोभरि घाम लाग्छ, घाम लाग्यो त्यो पानी परेको हुन्छ नि, जमिनबाट तातो बाफको भएर आमामा कस्तो गर्मी छ। सो यस्तै छ मेरो चाहिँ होइन, दिनहरू यसरी नै बितिरहेको छ। अनि के गर्ने, मैले चाहिँ यसरी यस्तै भिडियोहरू बनाउन सकिरहेको छु। I think मेरो चाहिँ अब आफ्नो आफ्नो तरिकाको हुन्छ नि त, मेरो चाहिँ यस्तै सादा छ मेरो भिडियो बनाउने चाहिँ। सो हजुरहरूले मिलाएर हेरिदिनु, माया गरिदिनु होला। अब चाहिँ म यति भन्दै मेरो भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म लिना लिम्बू। अहिलेलाई चाहिँ बाई।